श्री गणेशाय नमः। नमस्कार पूजनीय बुबा आमा र प्यारा दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र, आफन्त, कुटुम्ब परिवारमा हृदयकलबाट नमन टक्राउन चाहन्छु। विक्रम सम्वत 2082 सालको अत्यन्तै महत्त्वपूर्ण 10वटा भविष्यवाणी मिथुन राशिका लागि म जस्ताका तस्तै लिएर उपस्थित भएको छु। 2082 साल तपाईको लागि कस्तो रहन्छ, ग्रह गोचरको फलहरू के कस्तो रहन्छ, जीवनमा उन्नति, प्रगति, सफलता, असफलता, भाग्य, अभाग्य, दुर्घटनाहरू, राम्रो नराम्रो, समग्रमा सम्पूर्ण जस्ताका तस्तै भविष्यवाणी लिएर उपस्थित भएको छु। पूजनीय बुबा आमा, प्यारा दाजुभाइ दिदीबहिनीहरू, यो भिडियो कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला र नयाँ हुनुहुन्छ, पहिलोपटक भिजिट गर्दै हुनुहुन्छ भने युट्युब च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिन म विनम्रता अनुरोध गर्दछु। र नयाँ साल 2082 सालको हार्दिक हार्दिक मङ्गलमय शुभकामना सदा दुर्गा माता भवानी, कुल पितृ थानीमानी देवी तथा इष्टदेव अष्टनागुले हजुरहरूको रक्षा अनि कल्याण गरून्। जय शम्भु, जय महादेव। अब मिथुन राशिका व्यक्तित्वहरूका लागि 2082 सालमा मिथुन राशिका लागि विस्तार रूपमा तपाईको देवगुरु बृहस्पति लग्नमा प्रवेश गर्नुहुनेछ, जसका कारणले प्रेम जीवन, वैवाहिक जीवन, धर्मस्थान, शिक्षाको लागि, बुद्धिको लागि अद्भुत सफलता प्राप्ति गर्ने योगहरू बनेको छ। देश दुनियाँमा तपाईको नाम चम्कनेछ। व्यापार र व्यवसाय र शिक्षाका क्षेत्रमा तपाईको लागि र लभ लाइफमा, जीवनमा, गृहस्थी जीवनमा का समस्याहरू आफै हटेर जानेछन्। 2082 साल लागिसकेपछि यस मिथुन राशिका व्यक्तिहरूलाई शनि तपाईको मिथुन राशिमा दशम स्थानमा प्रवेश गर्नेछन्, जसका कारणले गर्दाखेरि तपाईको लागि यहाँ उन्नति र प्रगति, भाग्य उन्नतिको योग बनेको छ। यही बेलामा घर घडेरी लिने, जन्मस्थान परिवर्तन गर्ने, स्थान परिवर्तन गर्ने, जागिर परिवर्तन गर्ने, उच्च मान सम्मानको योगहरू बनेको छ र कार्यक्षेत्रमा सफलता प्राप्ति गर्नेछ। घर परिवारबाट तनावको स्थिति, तनावहरू जति पनि थियो त्योबाट मुक्ति मिल्ने योगहरू 2082 सालको भविष्यवाणीमा समग्रमा देखिन्छ। यदि तपाईँ मिथुन राशिको व्यक्तित्वहरू हुनुहुन्छ भने यो वर्ष तपाईँका लागि शनि नवम स्थानको मालिक भएर दशम स्थानमा रहँदा भाग्यद्वारा कर्मस्थानमा व्यापार, व्यवसाय, स्टक मार्केटहरूदेखि लिएर बुध मित्र राशिमा तपाईँको नोकरीमा पदोन्नति, वेतनमा वृद्धि गरिदिनेछन्, जीवनमा उन्नति गराउनेछन्, प्रगति गराउनेछन्, रोकेका कार्यहरूलाई सम्पन्न गर्नेछन्, कारोबारमा लाभ गराउनेछन्, मेहनतको फल दिलाउनेछन्, हरेक कार्यहरूमा तपाईँको लागि शुभ फलको प्रदान गर्नेछन्, आर्थिक कारोबारमा वृद्धि गर्नेछन्, जसका कारणले गर्दाखेरि तपाईँको यो बेला आफ्नो गुरु तपाईँको आफ्नै राशिमा रहने भएका कारणले गर्दा अत्याधिक सफलता प्राप्ति गर्न सक्ने योगहरू बनेको छ। यदि कुनै शिक्षा क्षेत्र या शिक्षामा कुनै बाधाहरू थियो, अवरोधहरू थियो भने पाँचौँ दृष्टि देवगुरु बृहस्पतिको शिक्षा भावमा पर्नेछ, जसका कारणले गर्दा कलेज, युनिभर्सिटीहरू, विदेश स्वदेश आदिबाट तपाईँको लागि शुभ रहनेछ। र यसै गरी वैशाख 1 गतेबाट प्रथम भावमा जब देवगुरु बृहस्पतिको प्रवेश हुनेछ, राम्रो राम्रो परिणाम, शुभ फलहरू, आफूले राम्रो कलेजहरूमा एडमिसन हुने योगहरू र गुरुको सहयोगद्वारा तपाईँको उच्च शिक्षा, विदेश शिक्षा, विदेशमा गएर पढ्नेहरू, विदेशमा गएर पढ्न चाहना राख्ने व्यक्तित्वहरूलाई यो समय भाग्यले कृपा प्रदान गर्नेछ। तपाईको राहुको प्रकोपबाट बच्नका लागि विधि विधान गर्नुहोला। र मिथुन राशिको व्यक्ति हुनुहुन्छ, लभ लाइफ, प्रेम जीवन, वैवाहिक जीवनमा भने थोरै उतार चढाव त रहिरहन्छ नै, किन भन्दाखेरि दशौं स्थानमा शनिको योग छ, यसले नराम्रो प्रतिफल त दिन्न, गुरुको कृपा हजुरलाई बनिरहनेछ। प्रेम विवाहको जीवन बदल्ने योगहरू छन्, सकारात्मक परिवर्तनका साथसाथ अगाडि बढ्न सक्नुहुन्छ। पारिवारिक समस्याहरू हल भएर जानेछन्। वैवाहिक जीवनमा केही अहम टकरावहरू सम्पूर्ण जीवनमा यो वर्ष तपाईको लागि अझ हनुमान चालिसाको पाठहरू गर्नुभयो भने घुम्ने फिर्ने प्लानिङहरू तपाईको लागि राम्रो भएर जान्छ। यदि तपाईँ यही वर्ष धेरै यात्राहरूको योगहरू पनि बनेको छ, स्वदेशदेखि विदेशसम्मको यात्राको योगहरू बनेको छ, घरमा धन धान्यको वृद्धिको योगहरू बनेको छ। आर्थिक दृष्टिकोणबाट हेर्ने भने तपाईको लागि अद्भुत राम्रो देखिन्छ, किनकि गुरुको कृपा छ। पञ्चम भाव, नवम भाव, सप्तम भावमा दृष्टि छ। भाग्यद्वारा नै धन सम्पत्ति कमाउने योगहरू बनेका छन्। विवाह, सन्तानको लागि, भाग्यको लागि राम्रो परिणामहरू देखिएको छ। मजबुतका योगहरू छन्। नाम, दाम, भूमि, भवन, गोल्ड तपाईको लागि प्राप्त। राहुको उपाय गर्नुभयो भने तपाईको सेयर बजार, मार्केटिङ क्षेत्रहरू कुल मिलाएर यो वर्ष राम्रो आर्थिक उन्नति र प्रगति निरन्तर गर्न सक्नुहुनेछ भनेर देखिन्छ। शनि राहुको उतार चढाव तपाईको लागि विशेष रहन सक्छ। यही 2082 सालमा शनि तपाईको लागि जब मीन राशिमा प्रवेश गर्नेछन्, केही घर परिवारमा या केही सवारी साधनमा अलिकति होसियार हुनुपर्छ। सवारी साधन चलाउँदाखेरि केही समस्याहरू पर्न सक्छन्, केही स्वास्थ्यलाई समस्या पार्न सक्छ भन्ने कुराहरू छ, यसमा अलिकति जोगिनुपर्छ। अब मिथुन राशिका व्यक्तित्वहरूका लागि 2082 सालमा तपाईँले जति पनि हुनुहुन्छ गाईलाई घाँस खुवाउने, गौमाताको सेवा गर्ने, राहुकेतुको प्रकोपबाट बच्नका लागि हनुमान चालिसाको पाठ गर्ने र सुनका आभूषणहरू गरगहना धारण गर्ने, केशरको टीका लगाउने, दुध जल दान गर्ने, शिवजीलाई पञ्चमीबाट स्नान गराउने र नवरात्रिको दिनमा दुर्गा विविध पूजाहरू गरेर कन्या भोजन गराउने, यसो गर्दाखेरि जीवनमा धेरै राम्रो प्रतिफल परिणामहरूको प्राप्ति हुनेछ। 2082 सालमा तपाईले विशेष 5, 9 अङ्कबाट जोगिनुपर्छ। यसैगरी भाग्यशाली रङमा हरियो र कालो रङ, तपाईको पहेँलो रङबाट जोगिनुपर्छ। सेतो रङ तपाईको स्टेली रङहरू राम्रो छैन। बाणीमा विचार गर्नुपर्छ, बोल्दाखेरि अलिकति झुट नबोल्नुहोला, झुटो गवाही नदिनुहोला, छालाका वस्तुहरू प्रयोग नगर्नुहोला, ब्याजमा पैसा असुल्ने कार्यहरू पनि तपाईको लागि हानिकारक भएर जान्छ मिथुन राशिका व्यक्तित्वहरूका लागि। मिथुन राशिको व्यक्तिहरूका लागि 2082 सालको भविष्यवाणी जुन छ यो वर्षभरि तपाईको कुनै भगवानको वरदानभन्दा कम छैन, किनकि जीवनमा थुप्रै नाम दाम इज्जत धन सम्पत्ति तपाईको सुतेको भाग्य र सुतेको भाग्य जाग्ने योगहरू छन्। गुरुको कृपा रहेको छ, जसका कारणले शुभ परिणामहरू, सुख शान्ति समृद्धिहरू, जीवनमा मान सम्मानहरू, विवाहको लागि सनाई बज्ने, विवाहको योगहरू, अपार सफलता र धार्मिक कार्यमा सफलता, आध्यात्मिक क्षेत्रमा सफलता र शारीरिक मानसिक रूपबाट अत्याधिक सफलता प्राप्ति गर्ने यो गोचरहरूले देखाएको छ। आर्थिक उन्नति प्रगति, जीवनमा नयाँ नयाँ अवसरहरू प्राप्ति र नयाँ नयाँ कार्यमा अगाडि बढ्न सक्ने, समाजमा मान सम्मान इज्जत र प्रभावशाली व्यक्तिसँग जोडिन सक्ने, कर्मक्षेत्र कार्यक्षेत्रमा उत्तरदायित्वहरू प्राप्ति हुन सक्ने, भाग्यको सालहरू प्राप्ति हुन सक्ने देखिन्छन्। शिक्षा दीक्षा लाभ उन्नति, विदेश गएर तपाईको अत्यन्त उच्च शिक्षा हासिल गर्न सक्ने योगहरूको निर्माण गरिदिएको छ। यसका कारणले अत्याधिक तपाईले सफलताका स्वादहरू लिन पाउनुहुनेछ मिथुन राशिका व्यक्तिलाई। मिथुन राशिका व्यक्तिलाई अत्यन्त प्रभावशाली महत्त्वपूर्ण बदलावहरू, जीवनमा सुख शान्ति समृद्धिहरू, वैवाहिक जीवन तपाईका लागि अत्यन्त उत्तम रहेका छन्। व्यापार व्यवसायमा निरन्तर उन्नति हुनेछ, प्रगति हुनेछ। वर्षभरि नै तपाईको लागि राम्रो राम्रो प्रतिफल परिणामहरू, जीवनमा मान सम्मान, नोकरी पेसा व्यापार व्यवसायमा तपाईको महत्त्वपूर्ण पद प्रतिष्ठाहरू प्राप्ति गर्न सक्ने योगहरू पनि त्यत्तिकै बनेका छन्। विदेश गएर पढ्नेहरूका लागि यो एउटा राम्रो अवसर हो। स्वास्थ्यले तपाईलाई साथ दिनेछ। कुनै मेहनतको फलहरू तपाईले प्राप्त गर्न सक्नुहुन्छ। अपार सफलताका योगहरू छन्। बुद्धि विद्याको योगहरू राम्रो छ। यसै गरी समग्रमा तपाईका लागि राम्रा राम्रा बदलावहरू पनि आउन सक्ने र भाग्यशाली उन्नति प्रगतिका योगहरू र मानसिक रूपमा शान्तिको अनुभूति प्राप्ति गराउन सक्ने यस्तो गतिविधिहरू छ। भगवान शिवलाई पूजा गर्ने, बुधबारको दिनमा गणेशलाई धुबो चढाउने, वैवाहिक जीवनमा सुख शान्ति समृद्धि बनिरहनेछ। छल कपट बेइमानी कार्यबाट र झुटा आरोपबाट तपाईँ जोगिनुभयो भने राम्रो हुन्छ। मेष जो मिथुन राशि हुनुहुन्छ, 2082 साल छ, 82 साल एउटा भाग्यशाली वर्ष हो तपाईको लागि। अलग अलग स्रोत साधनबाट, विदेशबाट, स्वदेशबाट, व्यापारबाट, करियरबाट, अनलाइनबाट, डिजिटल मार्केटहरूबाट, प्रत्येक क्षेत्रबाट धन सम्पत्ति आर्जन गर्ने एउटा सफलताको योगहरू, प्रतिभाको योगहरू, तपाईका जीवनमा प्रतिभा निखारहरू, तपाईका जीवनमा निरन्तर अगाडि बढ्ने, राम्रो राम्रो कदम उठाउन सक्ने, राम्रो राम्रो व्यापारहरू गर्न सक्ने, राम्रो राम्रो धन आर्जन गर्न सक्ने, कन्फिडेन्स पावरहरू बढेर जाने महत्त्वपूर्ण कुराहरू तपाईका जीवनमा रहेका छन्। सकारात्मक परिणामहरू देखिएको छ। तपाईको विदेशी भूमि अचानक लाभ मिल्न सक्छ। धन कमाउने सुनहर अवसरहरू तपाईले यो हातबाट फुत्कन दिनु हुँदैन। जो विदेशमा काम गरिरहनु भएको छ कम्पनीहरूमा, अब 2082 साल लागेपछि धेरै ग्रहहरूको परिवर्तन हुँदाखेरि थुप्रै धन सम्पत्ति कमाउन सक्नुहुन्छ। हुनसक्छ तपाईको ग्रह अनुसार फरक भए तापनि यो राशि अनुसार जुन हेर्ने हो भने तपाईको लागि एकदमै भाग्यले साथ दिएर सफलतै सफलताहरू, इन्भेस्ट क्षेत्रहरूमा राम्रो राम्रो आर्थिक पार्टनरसिपसँगको सम्बन्धमा राम्रो प्रतिफल परिणाम, अगाडि भोलि भविष्यमा बढेर राम्रो डिलहरू गर्न सक्नुहुन्छ। सोच सम्झेर कदम उठाउनुहोला। तपाईका जीवनमा जतिसुकै बाटाहरूमा हेरे पनि तपाईँ आत्तिनुपर्ने अवस्थाहरू देखिँदैन। निरन्तर जीवनमा मान सम्मान, घर, गाडी, जग्गा, जमिन, भूमि, देश विदेश, कुनै पनि बिजनेसका सेक्टरबाट, फुड सेक्टरबाट तपाईको लागि अत्याधिक राम्रो छ। फेसन डिजाइनर, इन्डस्ट्रीहरू, फोटोग्राफहरू, विभिन्न फिल्डहरूमा तपाईको लागि राम्रो छ। परिवर्तनशीलको योगहरू छ। अन्तिम तपाईको बिजनेस व्यापार राम्रो परिणाम, शुभ फल, साथमा चाहिँ तपाईको लागि लाभ प्राप्ति हुनेछ र कामप्रति तपाईको लागि हुनहार अवसरहरू प्राप्ति हुनेछन्। राम्रो राम्रो परिणाम मिल्नेछ। कामकाजको क्षेत्रमा आर्थिक स्थितिहरूमा सकारात्मक परिणामहरू देखिएका छन्। यदि तपाईँ मिथुन राशि हुनुहुन्छ भने मिथुन राशिको लागि यो वर्ष अत्यन्तै सकारात्मक देखिन्छ। स्वास्थ्यको विषयले भने तपाईको लागि त्यति राम्रो चाहिँ अलिकति मान्न सकिँदैन, किन भन्दाखेरि स्वास्थ्यले एउटा किसिमले त उत्तम छ, नराम्रो भन्न मिल्दैन। फेरि पनि तपाईको लागि 2082 सालमा तपाईको स्वास्थ्यलाई चाहिँ खुसीका योगहरू देखिएका छन्। राम्रो महसुस गर्न सक्नुहुन्छ, उन्नति गर्न सक्नुहुन्छ, प्रगति गर्न सक्नुहुन्छ र त्यति नराम्रो रोग भने देखिँदैन। धेरै यस्ता समस्याहरूबाट तपाईले मुक्ति पाए पनि सानोतिनो समस्याले भने बेला बखतमा दुःख दिन सक्छ। त्यस कारणले गर्दा खानपिन, योगा, साधना, मेडिटेसन गरेर अगाडि बढ्नुहोस्। यो वर्ष राम्रो हुनेछ र विभिन्न धार्मिक कार्यमा सामेल हुने अवसरहरू, परिवारका साथसाथमै तपाईको समय बित्ने योगहरू छन् र तपाईको बाबाको स्वास्थ्यमा विशेष ध्यान दिनुपर्ने योगहरू छ। साथमा चाहिँ तपाईको परिवारमा खुसीका कार्यहरू, मङ्गलिक कार्यहरू तपाईका लागि जीवनमा देखेका छन्। घर परिवारमा शुभ योगहरू छ। शारीरिक स्वास्थ्य, मेडिटेसन तपाईको लागि तनाव विद्यार्थीहरूका लागि विशेष गरेर ध्यान दिनुपर्नेछ। आत्मविश्वास बढोत्तरीका योगहरू छन्, आत्मविश्वासमा वृद्धि हुनेछ। यसै गरी तपाईको लागि बेहतरिन मानसिक शक्ति, ऊर्जा प्राप्तिको योगहरू छ। यो वर्ष रहन्छ तपाईको लागि। यसै गरी मैले जुन जागिर, पेसा, व्यापार, व्यवसायमा भाग्यका द्वारहरू मिथुन राशिलाई खुलिएका छन्, किन भन्दा यो वर्ष तपाईले जुनसुकै क्षेत्रमा राम्रो राम्रो परिणाम, प्रमोसन अवसरहरू, फ्युचर प्लान तपाईले यो बेलामा गर्न सक्नुहुन्छ। र प्राइभेट सेक्टर होस्, तपाईको गभर्नमेन्ट सेक्टर होस्, कुनै पनि क्षेत्रबाट राम्रो सिनियर व्यक्तिसँगको साथ सहयोगहरू, जिम्मेवारीहरू, प्रशस्त पद प्रतिष्ठा, मान सम्मान, इज्जत तपाईको जीवनमा प्राप्ति हुने योगहरू बनेका छन्। निरन्तर भाग्यले साथ दिनेछ, सन्तुष्टि प्राप्ति हुनेछ, व्यापार व्यवसायमा उन्नति प्रगति अगाडि बढ्न सक्नुहुन्छ। अप्रियसित लाभका कार्यहरू देखेका छन्। प्रोफेसनल लाइफमा राम्रो छ। प्रभावित योगहरू जीवनमा मान सम्मान, धनको वृद्धि, तपाईको विदेश भ्रमणका साथसाथै हाई स्टडीहरू तपाईको लागि देखिन्छ। साथमा भाग्यशाली शुभ फलको प्राप्ति, निरन्तर नोकरीमा राम्रो अवसरहरू, इन्कम, ट्राभलिङ क्षेत्रहरू तपाईका लागि देखिएका छन्। र मिथुन राशिको जुन जीवन छ, प्रेम जीवनका बीचमा पनि गुरुको कृपा छ। गुरु साक्षात तपाईको पञ्चम भावमा दृष्टि छ। लभ लाइफ, म्यारिड लाइफ तपाईका दुवै शानदार रहन सक्छन्। एक अर्काप्रतिको दुई मुटु एक हुने देखिएका छन्। आत्तिएर हतारी र जल्दबाजमा कुनै निर्णयहरू चाहिँ नलिनुहोला, यो घातक बन्न सक्छ। त्यस्तो कुराहरू नगर्नुहोला भन्ने कुराहरू ग्रहले देखाउँछ तपाईको जीवनमा। साथमा चाहिँ तपाईलाई खुब लाभ, मान, सम्मान, इज्जत एकदमै प्राप्ति गर्न सक्नुहुन्छ। जीवनमा खुसीको वर्षा हुनेछ। राम्रोसँग बुझ्ने माया, प्रेमको विश्वासहरूको कोसिस गरेर एकदम अगाडि बढ्न सक्ने योगहरू रहेका छन्। नजरअन्दाज चाहिँ नगर्नुहोला। साथमा चाहिँ तपाईको लागि मिथुन राशिका व्यक्तिलाई सन्तान प्राप्ति, सन्तानमा कुनै समस्या थियो, सन्तान भएको थिएन भने जीवनमा तपाईको लागि यो राम्रो भएर सन्तान प्राप्तिको, पुत्र प्राप्तिको योगहरू, अत्याधिक खुसीहरू प्राप्ति हुन सक्ने योगहरू पनि मिथुन राशिका व्यक्तित्वहरूलाई यो वर्षभरि रहेका छन्। कार्यसिद्धि, महत्त्वपूर्ण योगहरू, समृद्धि सिद्धिका योगहरू निरन्तर बनेका छन्, जसका कारणले मिथुन राशिलाई एउटा ऊर्जा, नयाँ कुराहरू सिक्ने अवसरहरू वर्षभरि नै प्राप्ति भइराख्नेछन्। तपाईको लागि जीवनमा अत्याधिक रहेका छन्। यो कुराले तपाईलाई नयाँ नयाँ शिक्षाहरू, बुद्धि दिखो रहनेछ। विपरीत आँगता अङ्गार बुझ्न सक्ने उत्कृष्ट सम्भावना धेरै रहेका छन्। मिथुन राशिको यो वर्ष सफल वर्ष हो र शक्तिशाली प्रतिनिधित्वहरू शक्तिशाली तपाईको लागि आउन सक्ने देखिन्छ। विकासको योगहरू छ, परिवर्तनको योगहरू छ, राम्रो कुराहरू बुझ्न सक्ने देखिन्छ। मिथुन राशिका व्यक्तिहरूलाई भावनात्मक रूपमा राम्रो छ, वैवाहिक जीवनमा सकारात्मक रहनेछ। वर्षभरि नै ठुलो खुसीको योगहरू देखिन्छ। समय राम्रो रहेको छ, अनुकूल स्थितिहरू देखिएका छन्, चिन्ताको योगहरू देखिँदैन, एकअर्काप्रतिको राम्रो योगहरू छ। करियर, पैसा, जुनसुकै क्षेत्रमा मैले तपाईँलाई भने अत्याधिक सफलता प्रदान गरेको भगवान विष्णुको कुरा छ। यहाँ तपाईँले कृपा प्राप्ति गर्न सक्नुहुन्छ, गुरुदेवको कृपा प्राप्ति गर्न सक्नुहुन्छ। मिथुन राशिलाई पारिवारिक जीवनमा पनि थोरै शनिले अशान्तिको प्रभाव त पार्न सक्छ, अशान्तिबाट जोगिनु पर्यो, नकारात्मक प्रभावबाट जोगिनु पर्यो, रिसाउनु भएन, सड्काउनु भएन भन्ने कुराहरू देखाएको छ। प्रमुख ग्रहहरूको यो प्रभावले तपाईँको 2082 सालमा वैवाहिक जीवनदेखि लिएर हरेक क्षेत्रमा एउटा शुभ योगहरू प्राप्त भएको कारणले गर्दा आफ्नो कोठामा सदा चन्दनको सुगन्ध राख्नुहोला। हरेक सोमबारमा ओम सोम सोमाय नमः मन्त्रको जप गर्नु, दैनिक रूपमा शनिबारको दिनमा शनिको मन्दिर गएर कालो तिल दान गर्नु, तोरीको दाल तेल दान गर्नु, गाई मातालाई विशेष गरेर सेवा गरेमा अझै राम्रो राम्रो प्रतिफल अनि परिणामहरू, शुभ फलको प्राप्ति यस राशिका व्यक्तिहरूलाई हुन सक्छ। मिथुन राशिका व्यक्तिहरूलाई समग्रमा हेर्ने भने आफ्नो व्यवहार, व्यवसाय खुब तपाईको लागि नोकरी, पेसा, पारिवारिक सदस्य बीचको सम्बन्धलाई हेर्ने भने पोजिटिभ छ। किन भन्दा त्यस्तो नराम्रो प्रभावहरू यस राशिका व्यक्तिहरूलाई देखिँदैन र भाग्य यहाँ तपाईको लागि निरन्तर चम्कनेछ र भाग्यले निरन्तर साथ दिनेछ 2082 सालको लागि मिथुन राशिका व्यक्तिहरूका लागि। मेन कुरा तपाईको लागि स्वास्थ्यको लागि त्यति नराम्रो त होइन, स्वास्थ्यलाई ख्याल गर्नुहोला। शिक्षा क्षेत्रलाई एकदमै उच्च शिक्षा छ, विदेश गएर पढ्नेहरू, स्वदेशमा बस्नेहरू या उच्च कलेजहरूमा एडमिसन हुनका लागि व्यापार व्यवसायका क्षेत्रमा जन्मस्थानबाट पर बसेर जति तपाईँ पढ्नुहुन्छ त्यति तपाईँको प्रगति उन्नति हुने, राम्रो परिणामहरू प्राप्ति हुने, शुभ फलको प्राप्ति हुने, शनिको प्रभावले होस् या ग्रहको प्रभावले होस् तपाईँका लागि अद्भुत चमत्कारको योगहरूको निर्माण गरेको छ। करियरको हिसाबले तपाईँलाई अत्यन्त जोसहरू, हिम्मतहरू प्रदान गर्नेछ, अनेक कुराहरूको सिख बुद्धिहरूको प्रदान गर्नेछ, अन्तर्ज्ञानी बुद्धिको वृद्धि गरिदिनेछ, जसका कारणले गर्दाखेरि अब आउने बेला समय आर्थिक उन्नति, प्रगति, उपलब्धिहरू, निरसताका भावबाट मुक्ति प्रदान गरेर घरमा घर सुख शान्ति समृद्धिको वृद्धि गरेर विभिन्न मामिलामा तपाईको लागि योग्य व्यक्तिको निर्माण गरिदिनेछ। रिलेसनको कुरालाई गर्ने भने तपाईको पाँचौं घरमा देवगुरु बृहस्पतिको वृद्धि भएका कारणले एक आपस समझदारी, प्रेम भावमा उच्च सफलताहरू, बृहस्पतिको गोचरले पवित्र प्रेमको एउटा समर्थन उद्देश्यको योगहरूको निर्माण गरिदिएको छ। वैवाहिक जीवन पति पत्नी बीचमा अत्याधिक लाभदायक र वैवाहिक जीवनमा सुख आनन्द प्रदान गरिदिने ग्रहको योगहरू पनि त्यत्तिकै बनेको छ। यदि तपाईँ यस मिथुन हुनुहुन्छ भने पति पत्नीमा तपाईको लागि त्यस्तो नराम्रो नेगेटिभ र नकारात्मक प्रभावहरू पर्ने छैन। घरेलु बुबा आमा दाजुभाइ दिदीबहिनीप्रतिको यो वर्ष विशेष गरेर अनेक प्रकारका जिम्मेवारीहरू तपाईले प्राप्त गर्नुपर्छ, लिनुपर्छ। सोच सम्झेर अगाडि बढ्नुहोस्। पुराना समस्याबाट तपाईको सुधार हुनेछ। घरमा सुख शान्ति समृद्धि रहिरहनेछन्। केतुको प्रभावले केही तपाईको लागि थोरै प्रभावित पारे तापनि कहिलेकाहीँ पारिवारिक समस्याहरूका अवलोकन सम्भव हुने बेलासम्म तपाईको लागि यो कम भएर जान्छन्। लापरवाही नगर्नुहोला र पारिवारिक जीवनमा मेलमिलापको कुराहरू गरेर अगाडि बढ्नुहोस्। जग्गा जमिन मिथुन राशिलाई सामान्यतभन्दा लाभ रहेको छ र तपाईको बलियो योगहरू बनेको छ। जग्गा जमिनमा केही विवादित विषय छन्, किन्नु अगाडि सोच विचार गर्नुपर्छ। अपार्टमेन्ट खरिद गर्नु या कुनै अन्य चिजहरू खरिद गर्नु, केही बहुमूल्य चिजहरूको प्राप्ति हुनु, यसै गरी सवारी साधन या आराम यसको योगहरू, तपाईका नयाँ नयाँ सवारी साधनको योगहरू, घर खरिद गर्दा, भूमि खरिद गर्दा या जग्गा जमिनसँग सम्बन्धित कुराहरूमा तपाईको लागि एकदमै पोजिटिभ नै देखिन्छ ग्रहले, त्यस्तो नराम्रो नेगेटिभ पक्षहरू देखाउँदैन। शरीरको माथिल्लो भागमा चाँदीको सिक्रीहरू गलामा धारण गर्न सक्नुहुन्छ। नियमित रूपमा मन्दिरको दर्शन गर्ने, पिपलको रुखमा जल अर्पण गर्ने, ऋषिहरूको सेवा गर्नाले पनि यस राशिका व्यक्तिहरूलाई 2082 सालमा अत्याधिक सफलता प्राप्ति गर्न सक्नुहुन्छ। मिथुन राशिको व्यक्तिहरूलाई जीवनका परेशानी, यात्रा, व्यर्थ थकान तपाईका लागि कहिलेकाहीँ कमजोरी अवस्था स्वास्थ्यलाई चाहिँ बीचबीचमा चाहिँ प्रभाव पार्न सक्ने सम्भावना चाहिँ छ, त्यसमा नभएको होइन। यसमा चाहिँ अलिकति विचार गरेर अलिकति यसलाई तपाईले अन्त गरेर अगाडि बढ्नुभयो भने राम्रो हुन्छ। प्रेम विवाह, कर्मक्षेत्र तपाईका लागि सरकारी क्षेत्रहरूबाट विभिन्न विषयबाट लाभ प्राप्ति गर्न सक्ने, दुखी गरिबहरूलाई दुध दान गरिदिनु, सुनको गर गर्न धारण गर्नु, कुनै नराम्रो नबोल्नु, झुटो गवाही नदिनु भनेर यो ग्रहहरूले देखिन्छ। यो थियो मिथुन राशिको भविष्यवाणी 2082 सालमा जस्ताका तस्तै। यहाँहरू यो भिडियो कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्थ्यो कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला र नयाँ हुनुहुन्छ, पहिलोपटक भिजिट गर्दै हुनुहुन्छ भने हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिन म विनम्रता अनुरोध गर्दछु। यस्तै प्रकारका अन्य भिडियोहरू फेरि म लिएर हजुरहरूको माझमा उपस्थित हुनेछु। अहिले यहाँहरूले भिडियोलाई सेयर गरेर, लाइक गरेर, कमेन्ट गरेर अगाडि बढिदिनु होला र आफ्नो कुनै कुराहरू छन् या कुनै कुराहरू बुझ्न चाहनुहुन्छ, अन्य कुनै कुराहरू तपाईँको जीवनमा रहेका छन् भने त्यसको बारेमा तपाईँले मलाई कमेन्ट बक्समा पनि कमेन्ट गर्न सक्नुहुन्छ भनेर म विशेष रूपमा यो भिडियोबाट बिदा चाहन्छु। राधे राधे। अहिलेको लागि यति नै। जय माताजी, जय शम्भु। यदि तपाईँ चिना टिप्पण कुण्डलीहरू देखाउन चाहनुहुन्छ, बनाउन चाहनुहुन्छ, आफ्नो बारेमा केही जान्न चाहनुहुन्छ भने विशेष गरेर तपाईँले हामीसँग जोडिन सक्नुहुन्छ। जय शम्भु, जय।
के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसै गरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसै गरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।
श्री गणेशाय नमः। नमस्कार पूजनीय बुबाआमा र प्यारा दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र, आफन्त, कुटुम्ब परिवारमा हृदयकमलबाट नमन टक्राउन चाहन्छु। विक्रम सम्वत 2082 सालको म वार्षिक राशिफलमा कर्कट राशिलाई जस्ताका तस्तै अत्यन्तै महत्त्वपूर्ण 10वटा भविष्यवाणी लिएर उपस्थित भइसकेको छु। कर्कट राशिको लागि 2082 सालमा के कस्तो रहेको छ, के गर्दा राम्रो हुन्छ, के नगर्दा राम्रो हुन्छ, कसरी अगाडि बढ्न सक्नुहुन्छ, जीवनमा लाभ, हानि, दुःख, कष्ट, भय, रोग, ऋण, शत्रु, मुद्दा, मामिला, कोर्ट कचहरी समग्रमा सम्पूर्ण भविष्यवाणी जस्ताका तस्तै राख्न म उपस्थित भएको छु। यहाँहरूले यो भिडियोलाई सेयर, लाइक, कमेन्ट गरेर अगाडि बढिदिनु होला। 2082 सालमा जो कर्कट राशि हुनुहुन्छ, अढैया दशाबाट, शनिको अढैयाबाट तपाईँ मुक्ति प्राप्त गर्दै हुनुहुन्छ र भाग्य भविष्य तपाईँको लागि कस्तो छ, देशदेखि विदेशसम्ममा रोग, ऋण, शत्रु, मुद्दा, मामिला, कोर्ट कचहरी आदि क्षेत्रहरूमा तपाईँको जीवनमा राम्रो नराम्रो के कस्तो छ, यसका बारेमा म समग्रमा सम्पूर्ण जानकारीहरू लिएर उपस्थित भइसकेको छु। जति सक्नुहुन्छ हजुरहरूले सेयर गरेर, लाइक गरेर, कमेन्ट गरेर मसँग जोडिन अनुरोध गर्दछु। र नयाँ साल 2082 सालको हार्दिक मङ्गलमय शुभकामना, सुस्वास्थ्य दीर्घायुको कामना, 33 कोटी देवता, कुलपितृ, थानीमानी देवी देवता, इष्टदेव, अष्टनागहरूले सदा हजुरको रक्षा अनि कल्याण गरून्, आँटेको ताकेको पुगोस्। यदि तपाईँ चिना टिप्पण कुण्डलीहरू देखाउनु छ, बनाउनु छ भने हाम्रो एस्ट्रो दर्शनमा देखाइएको यो नम्बरमा तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ, स्क्रिनमा जुन नम्बर देखाइएको छ। यसै गरी 2082 सालमा मैले जो कर्कट राशिको लागि लिएको छु, कर्कट राशिका लागि यो वर्ष हेर्ने हो भने अति उत्तम वर्ष छ।
आर्थिक हिसाबले जीवनमा सबभन्दा बढी भनेको रिसलाई कन्ट्रोल गर्नुपर्छ, मनलाई बलियो बनाउनुपर्छ, मन छिटो आत्तिने कार्यहरू गर्नुहुन्न। व्यापार व्यवसायका लागि नयाँ व्यापार सुरुवात गर्न सक्नुहुन्छ। तपाईँका पहिला आफूले गरेका कार्यहरू अधुरा थिए, जो तपाईँका 80बाट यताका कार्यहरू अधुरा रहेका थिए भने अब पूर्ण हुनेछ। शनि तपाईँको भाग्यस्थानमा प्रवेश गर्नेछ अष्टम स्थानको मालिक भएर। साथमा चाहिँ तपाईंको लागि विस्तार रूपमा जीवनसाथीप्रतिको मधुर सम्बन्ध, ससुराल पक्षबाट तपाईंको लागि शुभ अवसरहरू, यसको मुताबिक मधुर व्यवहार, मधुर वाणी तपाईंको लागि जीवनमा बीचमा अनुकूल सन्तान प्राप्ति, सुख प्राप्ति, प्रेम सम्बन्धमा अनुकूल तपाईंको प्रेम विवाहको लागि योगहरू, शेयर बजारमा लाभहरू, उन्नतिहरू, यात्राको योगहरू, पवित्र नदीमा स्नानका योगहरू, तपाईंलाई विभिन्न कामको सिलसिलामा अत्याधिक भागदौडहरू यी निरन्तर प्राप्ति हुनेछन्। र अझै हामीले जीवनमा सफलता प्राप्ति गर्नका लागि बीचमा मैले केही टिप्सहरू र भविष्यवाणी गर्दैछु। यदि तपाईँले केसरको टिकाहरू निधारमा नियमित रूपमा लगाउनुहुन्छ, प्रातःकाल मस्तकमा चन्दनको टिका लगाउने, बुजुर्ग व्यक्तिहरू, ब्राह्मण व्यक्तिहरू, पुरोहितलाई सम्मान गर्ने, कुनै शनि नजिकको शनिदेवको मन्दिरमा गएर तपाईँले शनिदेवलाई छाया दान गर्ने, बदाम दान गरिदिने, बदाम चढाउने, तिल तेलहरू चढाइदिनाले अझै जीवनमा उन्नति प्रगति प्राप्ति हुन्छ। हजुरको कुण्डलीमा 2.5 दशाहरू मुक्ति प्राप्त भएर यसरी अगाडि बढ्न सक्नुहुन्छ। जो कर्कट राशिको व्यक्ति हुनुहुन्छ, कर्कट राशिका व्यक्तिलाई नयाँ वर्ष 2082 साल जो 82 साल हेर्ने हो भने लाभका हिसाबले हेर्ने हो भने अत्यधिक राम्रो छ। कहीँ न कहीँ गएर अलिकति पैसा फस्न सक्छ कि भन्ने कुराहरू चाहिँ देखाएको छ। आर्थिक कारोबार गर्दाखेरि अलिकति विचार गरेर कागजिक रूपमा, कानुनी रूपमा गर्नुहोला। नयाँ सालमा तपाईँलाई धेरै सम्भावनाहरू, धेरै खुसीहरू, धेरै राम्रा पक्षहरू, पूर्ण क्षेत्रमा तपाईँले इन्भेस्ट गर्दा राम्रो रिटर्न फलहरू प्राप्ति, ससुराल पक्षबाट पूर्ण सहयोगहरू, विवाहको लागि, वैवाहिक जीवनको लागि यो नयाँ साल अति राम्रो छ। बिजनेस, व्यापार, दोकानदारी आदि राम्रा छन्। होटल, रेस्टुरेन्ट, बेकरी, क्याफे तपाईंको लागि जुनसुकै क्षेत्रमा प्रवेश गर्दा पनि राम्रो छ। यसको मुताबिक तपाईंको लागि उच्च जीवनमा सफलताहरू, जीवनसाथीबाट राम्रो प्रतिफल परिणाम, आफूले गरेका कार्यहरू सफलताको योगहरू विशेष गरेर देखिएका छन्। र यदि तपाईँ जति पनि श्रद्धालु भक्तजनहरू देश विदेशबाट यति बेला मलाई हेर्नुभएको छ, हामीले कर्कट राशिको बारेमा चर्चा गरेका छौँ। कर्कट राशि 2082 सालमा समग्रमा हेर्ने हो भने यो वर्ष तपाईंको लागि कुनै भगवानको कृपा आशीर्वादभन्दा कम छैन। किन भन्दाखेरि कर्कट राशिका व्यक्तिहरूलाई यो वर्ष देश दुनियाँदेखि लिएर नोकरी, शिक्षा, व्यापार, आर्थिक, लभ लाइफ, प्रेम जीवन, सन्तान, साथीहरू, यी समस्याहरूबाट तपाईँको मुक्ति मिलेर आफू अझै होसियार भएर अगाडि बढ्नुभयो भने 2082 साल तपाईँको लागि राम्रो छ। शनि अष्टम भावबाट निस्केर नवम भावमा प्रवेश गर्नेछ। अलिकति चोटपटक, दुर्घटना, अलिकति तपाईँलाई केही पनौतीहरू शनिको कारणले हुनसक्छ। यात्रा गर्दाखेरि जोगिनुपर्छ। एकादश भावमा गुरुको प्रवेश हुनेछ। नयाँ कार्यमा केही धन तपाईँको लागि होइन, बाह्रौँ भावमा देवगुरु बृहस्पतिको प्रवेश हुनेछ। यसले केतुको गोचर तपाईँको लागि अलिकति अशुभ रहन सक्छ। ससुराल पक्षबाट तपाईँलाई केही नकारात्मक प्रभावहरू यसले पारिसक्न सक्छ है भन्ने कुराहरू देखाएको छ। साथमा चाहिँ नराम्रो भन्ने छैन, सहयोग चाहिँ प्राप्ति हुन्छ। साथमा चाहिँ व्यापार व्यवसायको हिसाबले जीवनमा धेरै राम्रो प्रतिफल प्राप्ति भए पनि शनिले तपाईँलाई चाहिँ अलिकति थोरै प्रभावित आय भावलाई पार्दिन सक्छ भन्ने कुराहरू छन्। अब तपाईँले शनिको अझै पनि भाग्यस्थानमा शनि बस्दा जहिले पनि अलिकति कार्यहरू ढिलो गराउन सक्छ, उतार चढावहरू गराउन सक्छ, रुकावटहरू गराउन सक्छ। तर सुस्तो सुस्तो जति जति साल बित्दै जान्छ त्यति त्यति तपाईँलाई राम्रो प्रतिफल परिणाम, कामको सिलसिलामा तपाईँ देश विदेशको भ्रमणहरू, नोकरी, व्यापार, व्यवसाय, यात्रा लाभदायक बन्दै तपाईँको लागि जीवनमा अशस्त्र तपाईँले प्राप्त गर्न सक्ने योगहरू, खुसीका योगहरू जीवनमा धेरै कुराहरू छन्। स्कुल, कलेज, मन्टेसोरी, राम्रो राम्रो परिणाम, विदेश यात्रा, विदेशमा गएर पढ्नेहरूका लागि राम्रो योगहरूको योगहरू बनाइदिएको छ। पूर्ण परीक्षामा सफल हुन सक्नुहुन्छ। कलेज एडमिसन तपाईंको लागि मनछा कलेजमा एडमिसन हुने, तपाईंको लागि उच्च शिक्षा प्राप्ति गर्नमा कुनै रोकावटहरू, कुनै पनि बाधाहरू आउने छैनन्। यसमा राम्रो राम्रो परिणाम, राम्रो प्रतिफल परिणामहरू हजुरहरूले साक्षात प्राप्त गर्न सक्ने यस्तो गतिविधिका योगहरू देखिएका छन्। वर्षभरि नै तपाईंको लागि लभ लाइफलाई लिएर, पारिवारिक जीवनलाई लिएर राम्रै रहन्छ। तपाईंको लागि वैशाख 1 गतेबाट नै वाद विवादका जुन सम्भावनाहरू थिए दाम्पत्य जीवनमा कुनै परेशानीहरू उत्पन्न नहुने र सन्तान पक्षमा प्रमुख सुखहरू प्राप्ति हुने, गर्वको महसुस गर्न सक्ने, घर परिवार गुरु महाराजको कृपा तपाईँलाई ससुराल पक्षबाट तपाईँको लागि शानदार र तपाईँको शनिको साथसाथै हनुमान चालिसा, शनि चालिसाको आदि पाठहरू निरन्तर जति गर्नुहुन्छ त्यति नै राम्रो राम्रो प्रतिफल परिणामको प्राप्ति हुन्छ। कर्कट राशि जति पनि श्रद्धालु भक्तजनहरू हुनुहुन्छ, आर्थिक दृष्टिकोणबाट पनि तपाईंको लागि जीवनमा अलिकति शनिले भने प्रभावित पार्न सक्छ। आर्थिक पैसालाई अलिकति ध्यान दिनुपर्छ, बचत गर्नमा ध्यान दिनुपर्छ। पैसा नकमाउने होइन, पैसा विदेशबाट स्वदेशबाट भाग्यद्वारा पैसा कमाउने योगहरू छन्, थुप्रै राम्रो योगहरू छ। 2082 सालको वैशाख 1 गतेबाट सेयर बजारबाट लाभ हुनेछ। स्टक मार्केटहरू तपाईंको लागि राम्रो छ। गुप्त धन सम्पत्ति आर्जन गरिने योगहरू छन्। कुल मिलाएर यो वर्षभरि शनिको कृपा तपाईंको लागि जागृत हुनेछ, जसका कारणले गर्दा अपार अपार सफलता र समृद्धिका योगहरू रहिरहनेछन्। आर्थिक दृष्टिकोणबाट यो वर्षभरि जति पनि श्रद्धालु भक्तजनहरू हुनुहुन्छ, यो वर्षभरिमा तपाईंको लागि अलिकति स्वास्थ्यमा चाहिँ शनिले, राहुले, केतुले अलिकति सङ्क्रमणहरू, स्वास्थ्य समस्या पीडित बनाउन सक्ने केही बाधाहरू ल्याउन सक्छ। तर राहुको उपाय गर्यो भने यो वर्ष तपाईंको लागि समाधान भएर स्वास्थ्यका समस्या पनि समाधान भएर जान्छन् भन्ने कुराहरू देखाएको छ। वर्षभरि नै हामीले समग्रमा जति पनि पूजनीय बुबा आमा, प्यारा दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, यो वर्ष तपाईँले बदाम दान गर्नु, विशेष गरेर तपाईँले चन्दन केसरको टीका लगाउनु, केसरवाला दुध नियमित रूपमा सेवन गर्नु र यसै गरी औँसीको दिनमा, पूर्णिमाको दिनमा पितृ तर्पणहरू गरिदिनु र तपाईँले तामाको लोटामा जल भरेर सिरानीको नजिकै राख्नु, बिहान उठेर त्यो जलहरू तपाईँले पानीमा खनाइदिनु, यसै गरी कुनै बाहिर लगेर खनाइदिनु। अनि तपाईँले 2 अङ्क 8 अङ्कबाट तपाईँले प्रयोग नगर्नु, सेतो रङ तपाईँले पहेँलो रङ, निलो रङ, कालो रङ नलगाउनु होला र रक्सी चुरोटहरू सेवन, माछा मासु नखानु होला, शुद्ध भोजनको सेवा गर्नुहोला, सेवन गर्नुहोला र जुवा साथ सट्टापट्टामा तपाईँको लागि यो नराम्रो छ। कुनै बुजुर्ग व्यक्तिहरू र वृद्ध अवस्थाका व्यक्तिहरू, पुरोहित आदिलाई चाहिँ तपाईँले ठेस पुर्याउने कार्य चाहिँ नगर्नुहोस् भनेर देखिन्छ 2082 सालको लागि। 82 साल 2000मा हामीले जति पनि कर्कट राशिको पूजनीय गुरु बुबा आमा प्यारा दाजुभाइ दिदीबहिनीले हेर्दै हुनुहुन्छ, यो वर्ष हामीले देवगुरु बृहस्पति तपाईँको आय भावमा प्रवेश तपाईँको लागि जीवनमा विशेष गरेर यसले चाहिँ तपाईँको गोचर गर्नेछन्, विशेष गरेर 12औं भावमा र आय भावबाट निस्केर खर्चको योग छ, खुसी जीवनमा छ, वैवाहिक जीवनमा सुख शान्ति समृद्धि प्राप्ति हुन्छ, दाम्पत्य जीवनमा एकदमै राम्रो खुसीहरू प्राप्ति हुन्छ, उच्च शिक्षा नाम दाम तपाईँले नकमाउने होइन कमाउनुहुन्छ र भाग्यशालीका साथसाथ तपाईँको विदेश यात्राको योगहरू, भाग्य चम्कने योगहरू, सफलताहरू प्रदान गरेर जीवनमा अत्यन्त शुभ। शनि अष्टम भावबाट निस्केर भाग्य स्थानमा शनिले चाहिँ अलिकति बरु प्रभावित पारेर तपाईँलाई केही कष्टहरू बनाउन सक्छ। विवाहको लागि यदि रोकिएको थियो, विवाहको समस्या थियो, छोराछोरीको विवाह भएको थिएन, तनावमा हुनुहुन्थ्यो भने 2082 साल सबै यी नकारात्मक प्रभावबाट तपाईँको मुक्ति मिलेर सफलता आर्जन गर्ने, जीवनमा उतार चढाव परिस्थितिहरू, मनमुटावका स्थितिहरूबाट तपाईँले मुक्ति पाउन सक्नुहुन्छ। त्यसमा कुनै पनि बाधाहरू छैन। जल अभिषेक भगवानको निरन्तर गर्नुहोला। करियरमा उन्नति प्रगति हुन्छ। वर्षभरि नै आर्थिक उन्नतिको योग छ, सफलताको योग छ। दिन दुई गुणा रात चौगुना गरी धन सम्पत्ति कमाउन सक्ने देखिन्छ। परिस्थिति र परिवर्तन सबै परिवर्तन हुनेछन्। जीवनको पार्ट टाइममा थुप्रै धन सम्पत्ति आर्जन गर्न सकिन्छ। लाभदायकको साथसाथै तपाईँका आर्थिक समस्या, बाधाहरू, अवरोधहरू, समस्याबाट मुक्ति पाउने योग छन्। लापरवाही कुनै पनि क्षेत्रमा नगर्नुहोला। आर्थिक अवस्था बलियो भएर निरन्तर अगाडि बढ्ने प्रयासहरू गर्न सक्नुहुन्छ। जीवनमा मान सम्मान, इज्जत, धन प्राप्ति, पार्टनर बीचको सम्बन्ध अत्यन्त फाइदाजनक भएर आर्थिक स्थिति मजबुत भएर खुसीका योगहरू, फुजुल खर्चबाट जोगिएर तपाईँको ऋणबाट चुक्ता हुन सक्ने, ऋण मुक्ति हुन सक्ने, आर्थिक स्थितिहरू मजबुत भएर जाने, समस्याको समाधान गर्न सक्ने, यात्रा लाभदायक, तपाईँको ठुल्ठुलो ठाउँमा इन्भेस्ट गर्ने शुभ अवसरहरू छन्। बुद्धि, विद्या, सोच सम्झेर आत्मविश्वासको साथ अगाडि बढ्नुभयो भने हर्ष र ऊर्जाहरू प्राप्ति हुनेछ, सफलता प्राप्ति हुन सक्ने देखिन्छ। र बाधाहरू, अवरोधहरू तपाईँका लागि एकदमै अवरोधहरू भने बीचबीचमा आइराख्न सक्छन्। अन्धविश्वास कसैलाई पनि नगर्नुहोला। जानकारीका साथमा तपाईँ अगाडि बढ्नुहोस्, राम्रो प्रतिफल परिणामहरू प्राप्ति हुन्छ। हानिबाट जोगिने कोसिस गर्नुहोला। वर्षभरि तपाईँको लागि यो वर्षमा तपाईँले स्वास्थ्यको लागि भने अत्यधिक शनिले, राहुले, केतुले परेशानी उत्पन्न गर्न सक्छ, केही गम्भीर समस्याहरू परेशानीहरू उत्पन्न गराउन सक्छ। त्यो कारणले जोगिनुपर्छ। यस अवधिमा तपाईँको लागि कुनै पनि स्वास्थ्यको लागि सबभन्दा भनेको तनाव कम गर्नु, योगा गर्नु, साधना गर्नु, मेडिटेसन गर्नु। तपाईँको लागि कुनै महिलाबाट चाहिँ अलिकति तपाईँको लागि सजग रहनुपर्नेछ। यो योगमा चाहिँ तपाईँको लागि खानपिन आदि, रुचि, नियम नियमित रूपमा अनि स्वास्थ्य चेकअप गराइराख्नुपर्ने अवस्था छ। तपाईँको लागि केही अप्ठ्यारा परिस्थितिहरू स्वास्थ्यमा आउन सक्छन्, कुनै कामहरू छुट्न सक्छन्, नेगेटिभ पक्षहरू अलिकति बढिरहन सक्छ। त्यस कारणले गर्दा रोगसँग लड्ने क्षमताको वृद्धि गरेर अगाडि बढ्नुभयो भने जीवनशैली परिवर्तन गर्न सक्ने योगहरू छन्। जस्तै अब तपाईँले कुनै जागिर खोज गर्दै हुनुहुन्छ, व्यापार खोजी गर्दै हुनुहुन्छ, कुनै अब केही गर्छु भन्ने सोच विचार बनाउनु भएको छ भने यो वर्ष राम्रो छ, पूर्ण रूपमा तपाईँ सफल बन्न सक्नुहुन्छ। यो गोचरले तपाईँलाई अत्याधिक सफलता, उन्नति, प्रगति, धन आर्जन, सुख समृद्धिहरू, विजय प्राप्ति गराउन सक्ने, धैर्यतापूर्वक अगाडि बढ्नुहोस्। राम्रो राम्रो प्रतिफल, परिणाम, मान सम्मान, इज्जत, धनहरूको आर्जन गरेर तपाईँको करियरमा राम्रो प्रतिफल, परिणाम, शिक्षा, दीक्षा, धनको वृद्धि, कार्यस्थल परिवर्तनका योगहरूको निर्माण गरिदिएको छ। र वर्षभरि नै तपाईँको लागि कर्कट राशिका लागि प्रेम जीवनमा भने कहिलेकाहीँ अलिकति तितोपनको उत्पन्न नगरौला भन्न सक्दैन, ग्रहले थोरै प्रभावित पार्न सक्छ, थोरै बाधा पुर्याउन सक्छ। म्यारिड लाइफमा केही समस्याहरू, पार्न सक्ने राहु केतुको कारणले देखिन्छ। यो बेला तपाईले राहु केतुको अलिकति स्वस्ति शान्ति, शनिको स्वस्ति शान्ति आदि गर्नुभयो भने राम्रो हुन्छ। प्रेममा राम्रो महसुस प्राप्ति गराउन सक्छ, नत्र अलिकति बाधाहरू, अवरोधहरू, समस्याहरू भोलि गएर अलिकति नराम्रो प्रभावहरू, नेगेटिभ सोच विचारहरू उत्पन्न, एकअर्कालाई गलत सोच्ने भावनाको वृद्धि गर्ने भएका कारणले गर्दाखेरि यति बेलाको समय तपाईँ त्यो कुरामा चाहिँ अलिकति विचार गर्नुपर्ने स्थिति चाहिँ मुख्य रूपमा देखिन्छ, नत्र अनि बाधाहरू पनि नआउलान् भन्न सकिँदैन। कर्कट राशि जति पनि पूजनीय बुबा आमा प्यारा दाजुभाइ दिदीबहिनी हुनुहुन्थ्यो, यो बेलामा चाहिँ एउटा व्यक्तिगत जीवनमा तपाईले चुनौतीको पार गरेर शनि अढैयाको दशाबाट समाप्त भएर जस जीवनमा भविष्यमा राम्रो प्रतिफल परिणाम धन आर्जन गर्ने समय र अरूलाई मद्दत गर्ने र विभिन्न क्षेत्रमा स्पष्ट रूपमा जोडिएर खुसियाली, खुसी, समृद्धि, शुभकामनाहरू आदि प्राप्त गर्न सक्ने र तपाईको जीवनमा थुप्रै परिणामहरू आउन सक्छन्। चिन्ता नरहने होइन, चिन्ता रहन्छ नै र साढे अढाईको दशा सिद्धिए पनि जीवनमा थोरै उतार चढाव पनि आउँछ। उम्मिदहरू धेरै लाभका योगहरू छन्। इष्टमित्रप्रतिको मजबुत गहिरो प्रेम भावको योगहरू रहेको छ। साथमा चाहिँ प्रेम, विवाह, सन्तान, यात्रा, आफन्तप्रतिको मेलमिलाप पनि शुभ नै देखिन्छ। कर्कट राशिलाई हामीले पैसा, धन, व्यापार, व्यवसायको कुरा गर्दा पनि निरन्तर यो वर्ष तपाईको लागि आफ्नो ग्राफहरू बढेर जाने र धन सम्पत्ति कमाउने राम्रो प्रतिफल परिणामहरू, अनावश्यक खर्चबाट जोगिनुहोस्। यति तपाईको लागि अन्य जीवनहरू धेरै राम्रो मजबुत रहेर खुसियाली पारिवारिक जीवनमा शुभ कार्य, मङ्गलिक कार्य, व्यक्तिगत जीवनमा आत्मखोज, वृद्धिको योगहरू, प्रेम जीवन, वैवाहिक जीवन, शरीरमा कुनै रोग बिमारबाट समस्या छ भने त्यो समस्याबाट जोगिएर अगाडि बढ्नुहोस्। तपाईको मानसिक स्वास्थ्य राम्रो रहनेछ, जीवनमा उन्नति प्रगति हुनेछ र साथमा चाहिँ तपाईको महत्त्वपूर्ण गोचर यो वर्षभरि नै तपाईका लागि रहेका कारणले सामान्यमा अलिकति खर्चमा कन्ट्रोल गरेर अगाडि बढ्नुहोस्, खर्चमा अलिकति ध्यान दिनुहोस्, आत्मा देखभाल गरेर अगाडि बढ्नुहोस्। वित्तीय लाभहरू, उन्नतिहरू, प्रगतिहरू जीवनमा व्यापार, व्यवसाय, भाइ बहिनीसँगको सम्बन्धमा, सेयर बजारमा तपाईको लागि पूर्ण रूपमा प्राप्ति हुनेछ। थोरै यो बेलुका पखको समयमा दुधमा थोरै केसर राखेर सेवन गर्नुहोस्। दृष्टिविहीन व्यक्तिहरूलाई भोजन गराउनुहोस्, गाईलाई सेवा गर्नुहोला र यसै गरी तपाईको लागि नियमित रूपमा इलायची आदि खान तपाईको लागि शुभ हुनेछ। पर्फ्युमहरू लगाउनुहोस्, रोज तपाईले दैनिक रूपमा सौंफ पनि खानुहोस्, यसले तपाईको लागि राम्रो गर्छ भनेर देखिन्छ। यदि कर्कट राशि हुनुहुन्छ भने 2082 सालको लागि यो अत्यन्तै महत्त्वपूर्ण भविष्यवाणी थियो। जस्ताका तस्तै यहाँहरू भिडियो कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ त्यो कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। नयाँ हुनुहुन्छ र पहिलोपटक भिजिट गर्दै हुनुहुन्छ भने युट्युब च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिन म विनम्रता अनुरोध गर्दछु। सबैको जय होस्, उन्नति होस्, प्रगति होस्। यदि तपाईँ चिना टिप्पण कुण्डलीहरू देखाउन चाहनुहुन्छ, बनाउन चाहनुहुन्छ, केही जिज्ञासाहरू तपाईँका बीचमा छन्, केही सोध्न चाहनुहुन्छ, केही महत्त्वपूर्ण कार्यहरू गर्न चाहनुहुन्छ, अनलाइन वास्तु, चिना टिप्पण, कुण्डली, तन्त्र मन्त्र यन्त्र आदिको बारेमा जान्न चाहनुहुन्छ भने पनि हाम्रो एस्ट्रो दर्शनमा स्क्रिनमा देखाइएको नम्बरमा तपाईँहरूले प्रत्यक्ष रूपमा सम्पर्क गर्न सक्नुहुन्छ। सबैको जय होस्, उन्नति होस्, प्रगति होस् भन्दै म यस राशिफलबाट बिदा चाहन्छु र म यस्तै प्रकारका अन्य राशिफलहरू फेरि तपाईको बीचमा लिएर आउनेछु। अहिलेको लागि यति नै। जय माताजी, जय श्री हनुमानजी। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भनेर म बिदा चाहन्छु है त। सबैको लागि जय होस्। राधे राधे।
के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसैगरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसैगरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र मन्त्र विधि विधान वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।